राज्यको गोलीबाट मारिएको जस्तो मारिनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। अब कसैले नकाब लगाएर सिंहदरबार जलाउन पाउँदैन, यो हाम्रो प्रतिज्ञा हो। हामी यस्तो नेपाल बनाउन चाहन्छौँ। भाद्र 23 र 24 गते थुप्रै तन्नेरीहरू सडकमा आए। ती तन्नेरीहरूको भावनालाई नेपाली कङ्ग्रेस पार्टी सम्पूर्ण रूपमा ग्रहण गर्छ। तिनले के भनेका थिए? ती हाम्रै घरका छोराछोरी हुन्, ती हाम्रै भाइ भतिजाहरू हुन्। जेनजी भनेको कहीँबाट आएको होइन, हाम्रै हो। तिमीले हामीलाई इन्कार गरेको होइन, तर हाम्रो शैली हामीलाई बदल भनेको। तिनले प्रश्न गरेको, दाई बाले दुःख गरेर पढाए, आमाले ऋण काटेर पढाइन्, तर जागिर खोइ। दाई दुःख गरेर पढे, जागिर पाएँ, तर खल्ती खाली छ। मेरो डिग्रीले प्राप्त गरेको जागिरले मेरो खल्ती मात्र भरेर हुँदैन, आमाको चोलीमा पनि लगेर मैले दुई पैसा हालिदिनुपर्छ, खोइ। उसले सोधेको यति मात्रै हो। यी सबै प्रश्नको उत्तर लिएर आज हामी आएका छौँ। अबको नेपालमा एउटा नौजवानले भनेको जस्तो कानुन ठुलाका लागि चयन, सानाको लागि ऐन, यो अध्याय अब समाप्त भयो। अब नेपालको प्रधानमन्त्री वा नेपालको कोही पनि ठुलो व्यक्ति कुनै पनि काण्डमा मुछिएको कुरा नहुने कुराको ग्यारेन्टी नेपाली काङ्ग्रेसले गराउँछ, यो हाम्रो प्रतिज्ञा हो। अब एउटा किसान खेती गर्ने बेलामा मैले खाद कहिले पाउँछु भनेर लाइन बस्नु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। अब एउटा युवकले लाइसेन्स लिन जाँदै गर्दा घुस दिनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। अब कसैले पनि झुटो मुद्दाको शिकार हुनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। अब हातमा फाइल बोकेर काठमाडौँको अदालत महिनौसम्म धाउनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। यो केवल खोक्रो भाषण होइन। कसरी गर्ने, कसरी सकिन्छ, के कारणले गर्दा भएन, त्यो प्रत्येक कुराहरूको खोजी गरेर आएका छौँ। अघि विश्वप्रकाश शर्माले भन्नुभएको जस्तो हिजो केही पनि भएको थिएन, अब सबै राम्रो गर्छौँ भनेर होइन। अघि विमल दाईले भन्नुभयो हिजो धेरै धेरै कामहरू भए, तर केही थुप्रै कुराहरू गर्न बाँकी पनि छ। हिजो थुप्रै राम्रा कामहरू भए, तर केही गल्तीहरू भएकै छन्। त्यसको सुधार गर्ने सङ्कल्प र योजना बोकेर आएका छौँ आज हामी। आज हामीले 27वटा विषयमा एउटा एउटा कुरा लेखेका छौँ। यो लेख्नको लागि लेखेको होइन। म केही दिन सरलाई बसेर अहिले त्यस पछाडि काठमाडौँमा गएर आफै बसेर टिमसँग बसेर, तर म आफै बसेर यसको एउटा एउटा अक्षर लेखेर आएको। किनकि यो पटक हामीले भन्यौँ हामी घोषणा गर्दैनौँ, हामी प्रतिज्ञा गर्छौँ। प्रतिज्ञा गर्नुभन्दा पहिला लेखेको कुरा के हो, अर्कालाई लेख्न दिएर आएर पढ्ने होइन, आफैले लेख्नुपर्छ, आफैले बुझ्नुपर्छ, आफैले मान्नुपर्छ भनेर तयार गरेर आएको। यो 27वटा क्षेत्र हो, शिक्षाको होला, स्वास्थ्यको होला, कृषिको होला, युवाको होला, महिलाको होला, दलितको होला, अल्पसङ्ख्यकको होला, ती प्रत्येक कुरालाई कसरी पुरा गर्छौँ भन्नका लागि 7 वर्षदेखि काम गरेका छौँ। एउटा एउटा क्षेत्रमा कसरी परिणाम ल्याउन सकिन्छ भनेर काम गरेका छौँ। त चोर, म असल, म भाटाले हानेर ठिक लगाउँछु। यसरी देश बन्ने भए धेरै पहिला बनिसक्थ्यो। देश यसरी बन्दैन। समस्या छ, समस्याको जरा कहाँ छ, समस्याको चुरो कहाँ छ, कुन ठाउँमा गएर ठिक बनायो भने परिणाम ठिक आउँछ, एउटा एउटा कुरा खोजेर त्यो गर्ने सङ्कल्प बोकेर यहाँ उभिएका छौँ। हामीलाई विकास चाहिएको छ, हामीलाई प्रगति पनि चाहिएको छ, तर हाम्रो अधिकारहरू गुमाएर पहिचानको महत्त्व के हुन्छ भन्ने कुरा मधेसलाई भन्नु कसलाई थाहा होला? प्रत्येक जाति, प्रत्येक समुदाय, प्रत्येक भाषा, प्रत्येक संस्कृति, प्रत्येक धर्मलाई आफ्नो ठाउँ चाहिएको छ। त्यो ठाउँ खोसेर होइन, त्यो ठाउँलाई अझै फराकिलो बनाएर सनातनदेखि चलिआएको धर्म, संस्कृति, परम्परा, मान्यतालाई जोगाएर, तर यहाँभित्रका सबै धार्मिक अल्पसङ्ख्यकले पनि आफ्नो धर्मको अभ्यास गर्ने ठाउँ सबैलाई सृजना गरेर सँगसँगै लिएर यहाँभित्रका दलित, यहाँभित्रका थारू, यहाँभित्रका अल्पसङ्ख्यक, यहाँभित्रका मुस्लिम सबै समुदायलाई सँगसँगै लिएर गएर सबैको अधिकार संरक्षण गरेर विकासको त्यो ठाउँमा हामी पुग्ने हो, यो सङ्कल्प गरेर आएका छौँ।
हिजो नेपालले स्कटल्यान्डलाई क्रिकेटमा हरायो, हामी सबै खुसी भयौँ। खेल मैदानमा त हाम्रो कप्तान र खेलाडीहरू मात्रै थिए, तर कसले खेलेको थियो हिजो? टिम नेपालले खेलेको थियो। तपाईँ पनि खेल्नुभएको, म पनि खेलेको, हामी सबै खेलेको, अनि बल्ल नेपाल जितेको। टिम यसरी बन्छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीलाई कुनै भ्रम छैन। देश एक्लैले कसैले बनाउन सक्दैन। तपाईँ काङ्ग्रेसलाई मत दिनुहोस् अनि नेपाली काङ्ग्रेसबाट बन्छौँ अनि चटक गरेको जस्तो देश बन्छ भन्ने होइन। नेपाली काङ्ग्रेसले टिम नेपालको नेतृत्व गर्छ, तर त्यो टिम नेपालमा 6743 वटाको वडा अध्यक्ष पनि रहन्छ, त्यसमा 753 वटा पालिका पनि रहन्छ, त्यसमा 7 वटा प्रदेश पनि रहन्छ, त्यसमा संसदभित्र रहेका सबै पार्टी रहन्छ। काङ्ग्रेसको टिम नेपालभित्र एमाले पनि रहन्छ, माओवादी पनि रहन्छ, रासोपा पनि रहन्छ, जसपा पनि रहन्छ। सबैलाई मिलाएर त्यसको नेतृत्व गरेर देश बदल्ने जिम्मा लिएर हामी आएका छौँ। एउटा देशभित्र रहेको एउटा नागरिक पनि रहन्छ, देश बाहिर काम गर्न गएको एउटा युवक पनि रहन्छ, यो देशको निजी क्षेत्र पनि रहन्छ, यो देशको सामाजिक धार्मिक संस्थाहरू पनि रहन्छ। यो सबैलाई जोडेर टिम नेपालले अब 5 वर्ष लड्छ, जित्छ र हराउँछ। कसलाई? अर्को पार्टीलाई होइन। यो टिम नेपालले यो 5 वर्ष हराउँछ, नेपालको कुशासनलाई हराउँछ, नेपालको गरिबीलाई हराउँछ, नेपालको बेरोजगारीलाई हराउँछ। यो जितको एउटा सङ्कल्प बोकेर आएका छौँ, तर एक्लै हिँडेर होइन, सबलाई समेटेर, सबलाई जोडेर। त्यसैले पार्टीका सबै साथीहरूलाई मेरो आग्रह छ, 32 जना उम्मेदवार साथीहरू यहाँ आउनुहुन्छ, त्यो मध्येको म एउटा म पनि हुँ। तपाईँहरू केही साथीहरू मात्र यहाँ आउनुभएको छ आज। हामीले आज थुप्रै साथीहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा बस्नुहोस् भनेका छौँ। तपाईँ केही नेता साथीहरू मात्र यहाँ आउनुभएको छ, किनकि यहाँबाट फर्केर अब तपाईँले सन्देश लिएर जानुपर्नेछ। अब केही दिन मात्रै बाँकी छ, तपाईँहरू घर घर जानु छ, आफै उम्मेदवार बनेर जानुहोस्, छाती ठोकेर जानुहोस्, खुट्टा दह्रो टेकेर जानुहोस् र गएर भन्नुहोस्, यो 5 वर्ष काङ्ग्रेसले अब खेर फाल्न जान दिँदैन। यो बदलेर आएको काङ्ग्रेस हो, यसले हिजोको दिनमा गौरव गर्छ, काङ्ग्रेसको इतिहासमा गौरव गर्छ, तर हिजोमा अड्केर बस्दैन। आजको समस्या समाधान गर्छ र भोलिको उज्यालोतर्फ देशलाई डोर्याउँछ। यो जिम्मा लिएर भन्नुहोस्, यो काङ्ग्रेसले सक्छ, यसले सम्हाल्छ, जिम्मा लिएर भन्नुहोस्। किनकि यो यसको शक्ति घृणा होइन, यो काङ्ग्रेसको शक्ति प्रेम हो, यो काङ्ग्रेसको शक्ति निषेध होइन, यो काङ्ग्रेसको शक्ति सबैलाई सहभागी गराउने चाहना हो। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले सबैलाई सम्हालेर, सबैलाई समेटेर अब देशमा कहीँ कतै गोली चल्न नदिएर, सिंहदरबार जल्न नदिएर एउटा परिणाममा पुर्याउँछ भन्ने विश्वास लिएर घर घर जानुहोस्। र उम्मेदवारलाई मात्र होइन, दुईटै चुनाव चिन्ह रुखमा गाछीमा मत हाल्नुपर्छ भनेर गएर भन्नुहोस्, सिकाउनुहोस्। म सबैलाई आग्रह गर्न चाहन्छु। आज हामी मधेसको पावन भूमिमा जम्मा भएका छौँ। यो दुर्गानन्द झाको भूमि हो, जसले 19 को युवा हुँदै गर्दा त्यो युवा नेताले साहसको प्रमाण दियो, प्रतीक्षा गरे। यो महेन्द्र नारायण निधिको भूमि, जसले गान्धीवादलाई पुस्तकभित्र मात्र समेट्नु भएन, आफ्नो जीवनमा लागू गर्नुभयो। यो कामेश्वर कुशेश्वरको भूमि हो, जसको शहादतले आज हामी मञ्चमा बस्न पाएका छौँ। मधेसले मात्र होइन, आज सुदूरपश्चिममा कसैको सभा भइरहेको छ, पूर्वमा कसैको सभा भइरहेको छ, आज कर्णालीमा कसैको सभा भइरहेको छ। हिजो कामेश्वर कुशेश्वर झुन्डिन तयार नभएको भए, ढल्न तयार नभएको भए आज ती ठाउँमा सभा गर्ने हाम्रो हैसियत रहँदैन थियो। कामेश्वर कुशेश्वरको ठाउँ हो यो, यो प्रदीप गिरी र सरोज कोइरालाको ठाउँ हो यो, यो महेश्वर बाबुको र सेक्रेटरीको ठाउँ हो यो, र यो नेपालका तमाम सबै प्रजातान्त्रिक आन्दोलन जन्माएको ठाउँ हो यो, यो मधेस आन्दोलनको बलिदानीको ठाउँ पनि हो यो। म रमेश महतो लगायत शहीदहरूलाई पनि सम्झन्छु। ती सबै शहीदहरूलाई सम्झेर, तिनबाट प्रेरणा लिएर नेपाली कङ्ग्रेस आज यो 5 वर्ष नेपालको समुन्नति हुँदै गर्दा समुन्नतिको सबैभन्दा ठुलो अंश मधेसले पाउँछ भन्ने प्रतिज्ञा पनि आज यहाँ उभिएको छ। नेपाली कङ्ग्रेस सुविधामा जन्मिएको पार्टी होइन, हामी अप्ठ्यारोमा जन्मिएको। अप्ठ्यारो बेलामा मधेसले हामीलाई असाध्यै धेरै साथ दियो, हामीले पनि दियौँ, तर कहीँ न कहीँ केही कमजोरीहरू भएका छन्। हिजोको हाम्रो सम्बन्ध हिजोको मात्र भनेर हुँदैन, ती दिनहरूलाई सम्झेर मात्र हुँदैन। हामी एकपटक फेरि हिजोकै सम्बन्धलाई पुनर्जागृत गर्न चाहन्छौँ।
तर बोलेर होइन, सम्झेर होइन, कामबाट पुनर्जागृत गर्न चाहन्छु। हामी एकपटक सिङ्गो मधेसको नेतृत्व गर्न चाहन्छौँ, मधेसको मुद्दालाई जुरुक्क बोक्न चाहन्छौँ। संविधानमा थुप्रै कुरा लेखिएको छ, तर अझै पनि केही कुराहरू बाँकी। पहिचानको कुरा छ, प्रगतिको कुरा छ, प्रतिष्ठाको कुरा छ, आत्मसम्मानको कुरा छ, समान व्यवहारको कुरा छ, न्यायको कुरा छ, मधेसभित्रै भएको विभेदहरू हटाउनु पर्ने कुरा छ, यहाँको महिलाको कुरा छ, दलितको कुरा छ, मुस्लिमको कुरा छ, अल्पसङ्ख्यकको कुरा छ, थारूको कुरा छ, माझीको कुरा छ। यी तमाम विषयहरूलाई सबैलाई समान व्यवहार गरेर समेटेर लिएर जानुपर्नेछ। र नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबैलाई समेटेर लिएर जाने प्रतिज्ञा गर्न यहाँ आएका छौँ। 117 जनाको शहादत भइसके पछाडि यता नेपालले पाएको यो संघीयतालाई जोगाउनु पनि पर्नेछ, यसलाई कामकाजी पनि बनाउनु पर्नेछ। यो 5 वर्ष प्रदेशको सरकारसँग।